यदि तपाईहरु ल्यापटप किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई एकचोटि राम्रोसँग लास्टसम्म हेर्नुहोस्। रेडमीले यस्तो नयाँ प्रोडक्ट लन्च गरेको छ जसले सस्तोमा चाहिँ तपाईको ल्यापटपको काम गर्छ। I am talking about Redmi Pad Pro 2025, जसमा चाहिँ तपाईहरुले ठुलो स्क्रिन पाउन सक्नुहुन्छ, पावरफुल चिपसेट अनि बजेटमा चाहिँ एकदमै बबाल पर्फर्मेन्स। आजको यो रिभ्यूमा चाहिँ मैले तपाईहरुलाई यसको रियल लाइफ पर्फर्मेन्स, स्टुडेन्ट र गेमर्सको लागि कतिको युजफुल छ अनि यो किन आजको डेटमा एकदमै बेस्ट बजेट ट्याब हो भनेर चाहिँ म तपाईहरुलाई सबै इन्फर्मेसन दिनेछु। भिडियोलाई लास्टसम्म हेर्नु। सुरुमा कुरा गरौँ यसको डिजाइन र बिल्ड क्वालिटीको। पहिलो कुरा डिजाइन, यो ट्याबको हेर्दा नै प्रिमियम लाग्छ। 11 इन्चको चाहिँ एलसिडी डिस्प्ले विथ 120 हर्ट्जको रिफ्रेस रेट, स्मुथ छ, फास्ट छ अनि मिडियाको लागि पर्फेक्ट छ। यसमा चाहिँ मेटल बडी छ जसले चाहिँ यो ट्याबलाई अझै स्ट्रङ बनाउँछ। अब कुरा गरौँ यसको पर्फर्मेन्सको बारेमा। स्न्यापड्रागन 7s Gen 2 processor use भएको छ। मल्टिटास्किङ, गेमिङ अनि अनलाइन क्लासहरूको लागि चाहिँ एकदमै पर्फेक्ट छ। मैले पर्सनली पब्जी, जेन्सिन इम्प्याक्ट र केही एडिटिङ एपहरू चलाएको थिएँ, सबै मजाले स्मुथली चाहिँ रन भएको थियो। अब कुरा गरौँ यसको ब्याट्री र चार्जिङको। यसमा चाहिँ तपाईँले 8000 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ जसले गर्दा तपाईँको एक दिनसम्म मजाले ब्याट्री टिक्छ। 33 वाटको फास्ट चार्जिङ पनि दिएको छ जसले गर्दा चाहिँ चाँडो चार्ज पनि हुन्छ र चार्ज लामो समय पनि टिक्छ। यो ट्याब चाहिँ स्टुडेन्टहरूको लागि एकदमै बबाल ट्याब हो। यसमा चाहिँ तपाईँले पिडिएफ रिडिङ, युट्युब क्लासेसहरू अनि जुममा मिटिङहरू पनि बस्न सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँले इन्टरटेनमेन्ट जस्तै नेटफ्लिक्स, युट्युब, गेमिङ पनि एकदमै स्मुथली चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अब कुरा गरौँ सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन चाहिँ यो प्राइस। यसलाई चाहिँ तपाईँले नेपालमा लगभग 30,000देखि 35,000को बिचमा चाहिँ पाउन सक्नुहुन्छ। तर यो प्राइसमा यस्तो पर्फर्मेन्स पाउनु भनेको ज्याकपट पाउनु बराबर हो। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ र बजेटमा एउटा ल्यापटप खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ ल्यापटपै किन्नुपर्छ भन्ने छैन। तपाईँले चाहिँ यो ट्याबमा आफ्नो इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। किन गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले एक त बजेटमा एकदमै राम्रो पर्फर्मेन्स पाउन सक्नुहुन्छ, त्यसको साथसाथै तपाईँले थुप्रै फिचर्सहरू ल्यापटपमा जुन तपाईँको पोसिबल छैन तपाईँले चाहिँ यो ट्याबमा पाउन सक्नुहुन्छ। जस्तै नोट्स टेकिङहरू भयो, तपाईँले यसमा कोडिङहरू जुन ल्यापटपमा छ त्यो पनि गर्न सक्नुहुन्छ होइन, कोडिङहरू भयो, तपाईँले चाहिँ मजाले चाहिँ ल्यापटपको फिचर पनि पाउन सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँले नयाँ फिचर्सहरू पनि तपाईँले चाहिँ यसमा चाहिँ पाउन सक्नुहुन्छ। यदि यो रिभ्यू राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्। ट्याब किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनुहोस्, तपाईँले यो ट्याब किन्नुहुन्छ कि किन्नुहुन्न। I will see you in the next video.